असम्भव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम हो। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्छ। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदा कहिले धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदा मिल्ने गर्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल्नुपर्छ। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेको बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि सकिँदैन भन्नुको साटो असफलतालाई खुसीका साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिको बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर, कसैलाई हानि नगर। यहाँ न असल छ न खराब नै। असल खराब त हाम्रो सोचाइको उपज हो। एउटा रित्तो भाँडोले नै ज्यादा आवाज निकाल्छ। हामी को हौँ यो सबैलाई थाहा छ, तर के हामी के बन्न सक्छौँ यो थाहा छैन। सफलताका तीन सूत्रहरू छन्। 1, कहिले हरेस नखाऊ। 2, कहिले हरेस नखाऊ। 3, कहिले हरेस नखाऊ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने हाम्रो भविष्य गुमाएको देख्नेछौँ। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उड्न सक्छ। हामी अव्यक्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। राजनीति कुनै खेल होइन, यो त कमाई हुने व्यापार हो। इतिहास सबै विजेताहरूबाट लेखिएको हुन्छ। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद अघि बढ्छ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्छ। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। मानिसको सौभाग्य भनेकै थोरै भए पनि आफ्नो योजनामा बाँच्न जान्नु हो। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो। म त्यसैको खोजीमा छु। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। मानव मनको सबैभन्दा ठुलो समस्या के हो भने सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। हृदयमा प्रेम जगाइराख। प्रेम बिना जीवनको सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिइएको साधारण नाम हो। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। आशा जागा अवस्थाको सपना हो। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्छ, तर त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ। हत्तेरी चिनी त कपको पिँधमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिज हामीसँगै छ, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन, तर अरूसँग जोडिँदा त्यसको मूल्य बढिदिन्छ। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर, जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन।
यही सास र नाम बीचको यात्रालाई जीवन भनिन्छ। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई जित्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। हामी त्यही बन्छौँ जुन लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त तिमी आफै हो। यदि तपाईसँग मिठो भोक, गहिरो निन्द्रा छ भने सम्झिनुहोस्, तपाईँ सबसे धनी व्यक्ति हो।